ल नमस्कार। ल अब तनहुँबाट स्याङ्जा यता अब
म अङ्कल हो है। हजुरहरूको शुभ दाम्पत्य जीवनको सफलताको शुभकामना। हजुरहरूको सम्बन्ध है वर र पिपलको झैँ स्थिर रहोस् होइन। ए मुहान र समुद्रको झैँ रिलेसन होस् है। अनि समाजमा फल्नाको छोरा, फल्नाको बुहारी, फल्नाको भान्जा, फल्नाको छोरी भनेर सधैँ मानपत्र राख्नुहोस् है। दाम्पत्य जीवनको सफलताको शुभकामना। ल धेरै बधाई छ। नमस्ते।
तल बथान चिन्छ नि
होइन, प्रत्यक्ष भएको प्रत्यक्ष भएको अविनाशी
उसको कान्छा सबभन्दा तपाईँहरूलाई दाम्पत्य जीवनमा
है। बुटोलमा
आर्थिक दिनको चाहन्छु।
निमित्त भएर रमानानी भयो, चाँडो काठ भेडा बुटोलमा सजाउनु पहिला नवलपरासी पनि भयो, नवलपरासी पनि भयो।
आउनुभएको कामना
दिदी शिरिष थापा पाल्पा बिहा भएको। चिनेको नि बुटोलमा सरुवा गराउनु मिल्दैन। अधिकृत पनि मगर निको रहेछ, चार पाँचजना मगरहरू रहेछ चिनेको चिनेको मैले।
आज त नमस्कार गरेको एउटा।
नमस्कार। तपाईँ दिदी त यहाँ
बुढी यता सबैलाई, यता सबैलाई।
यहाँ हो।
अनि
ए ल ल ल
आज हामी यहाँ हाम्रो खेमन र उहाँको आमा पूजाको निमन्त्रणामा हामी झ्याडी भाइहरूले पनि सम्झिनु भयो र हामी यहाँ उहाँहरूको यो विशेष दिनमा, यो खुसियाली यो विशेष दिनमा हामी यहाँ उपस्थित भएका छौँ र खास गरेर उहाँहरूलाई आशीर्वाद दिन र एक आपसमा परिचित हुन र उहाँहरूलाई शुभकामना दिनुको लागि नै हो मुख्यतः। त्यो सँगसँगै हाम्रो एउटा परम्परा, हाम्रो एउटा चलन के छ भने कसैले पनि हाम्रो छोराहरूले अन्तर्जातीय विवाह भयो भने, गर्यो भने त्यसमा नेवार पनि हुनसक्छ, गुरुङ पनि हुनसक्छ, राई लिम्बू पनि हुनसक्छ। त्यो खालको अवस्थामा हाम्रो एउटा भात भखरी भन्ने एउटा हाम्रो बाबुबाजेहरूको पालादेखि चल्दै आएको एउटा रीति हो, हाम्रो चलन हो। त्यसलाई चाहिँ एउटा सम्पन्न गर्नको निमित्त र जुन नानी अब हाम्रो बुहारी भएर हाम्रो कुलमा आउनुभएकी छिन्, तिनलाई पनि हाम्रो कुलमा सामेल गराउन, स्वीकार गर्नको लागि पनि यो एउटा हाम्रो एउटा चलन बुढाहरूले बसालेका रहेछन्, त्यसैको एउटा निरन्तरता नै हो यो। त्यसो भए भएर यसलाई कसैले केही अन्यथा पनि लिनु हुँदैन, भएन। र त्यसको लागि यो कार्यक्रम आज हामीले सम्पन्न गऱ्यौँ। र अब कुनै प्रकारको भेदभाव र एउटा आफ्नो मनमा चाहिँ त्यस्तो केही नराखिकन अब खुल्ला भएर हामी सबै एउटै परिवार हो, एउटै कुलका हामीहरू हौँ भन्ने हिसाबले हामीहरूलाई अगाडि जानुपर्छ भन्ने कुरा राख्न चाहेको हो र यहाँहरूको दाम्पत्य जीवन सफल रहोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
अब सुरु गऱ्यो। के हो? कुमार। उतापट्टि कुमार बाबु दाइ कि साइला बाबु, कुमार साइला बाबु, कान्छा बाबु, साइला बाबु, हाम्रो बाबु।